नमस्कार अनि हार्दिक स्वागत छ। यहाँहरूले हेर्दै हुनुहुन्छ सुनार टिभी। प्रविधिमा अथवा क्यामेरामा कालुराम सुनार हुनुहुन्छ, आवाजमा म रवीन्द्र सुनार छु। र आज हामी लकडाउनको 17औं दिनमा छौँ र यो 17औं दिनको समयमा विविध विषयमा छलफल र कुराकानी गर्नको लागि हामी बसिरहेका छौँ। र भोलि शुक्रबार र पर्सि शनिबारको दिनलाई नेपाल सरकारले राजधानीमा बस्नुभएका अथवा चाहिँ गाउँ जानबाट छुट्नुभएका नेपालीहरूलाई आफ्नो जिल्ला अथवा गाउँ फर्किनको लागि 2 दिन छुट्याएको छ भन्ने खबर सामाजिक सञ्जालहरूमा अथवा मिडियाका अन्य स्रोतहरूमा आइरहेको छ। त्यसैले यो विषयमा छलफल गर्नको लागि केही दिनदेखि बिरामी भएर यहाँ काठमाडौँमा रेस्ट गर्दै बस्नुभएका हाम्रो एकजना पाहुना हुनुहुन्छ। उहाँ पनि सुनारै हुनुहुन्छ, सुनारको छोरो हुनुहुन्छ, उहाँ पनि सुकु सुनार हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ हजुरलाई।
के भन्नु ल भन्नु।
भोलि घर जाँदै हुनुहुन्छ,
घर जानु त गाडी छैन, घर जाने कुरा गर्नुहुन्छ।
Nice.
गाडी छैन?
गाडी छैन भन्ने सुन्ने आएको छ त, सुन्नेमा आएको छ होइन।
ए त्यसो भए कतै फोन गर्नुभएको थियो?
फोन सम्पर्क भयो हो। अब बस पार्क यता रोल्पा भन्दा नि यतै समितिहरूसँग
कहाँ गर्नुभयो? रोल्पा गर्नुभयो कि? ए समितिहरूले के जवाब दिनुभयो?
यहाँ गाडी चाहिँ छैन अब भन्नुभएको छ।
भन्नुभएको छ खोल्न चाहिँ खोल्यो, तर केमा जाने भन्ने अझै फिक्स भएको छैन है।
हजुर, खोल्ने चाहिँ खोल्ने कुरा चाहिँ सुनेको हो।
ए अनि कति दिन भयो तपाईँ यहाँ बस्नु लाग्नुभयो?
त्यस्तै महिना दिन होला।
के को लागि आउनुभएको थियो? हाम्रो दर्शकहरूलाई बताइदिनु। आउनुभएको थियो के कामको लागि आउनु?
हस्पिटल आएको हो, अब अपरेसन थियो त्यसको लागि।
हस्पिटल? ए अपरेसन सक्सेस भयो होइन?
हजुर,
अनि अपरेसन पछि यहाँले आराम गर्नुपर्ने त्यो दिन पनि सकिसक्यो, सिद्धिसक्यो होइन?
सिटिजन
अनि यत्रो दिनसम्म यहाँ बस्दा खाँदाखेरि त पैसाहरू पनि निकै खर्च भयो होला। अनि भोलि घर जाने कुरो छ, कति खुसी हुनुहुन्छ? खुसी त हुनुहुन्छ, भित्रभित्र हाँसिराख्नु भएको छ, हामीले देखिरहेछौँ।
खुसी भन्दा पनि पीडा छ। अब पैसाभरि सिद्धिसक्यो, त्यस्तै 50-60 हजार सिद्धियो।
सिद्धिसक्यो हजुर।
अब जाने भाडा पनि यसो अब यता खोजेर जानु पर्ला जस्तो, तर गाडी छैन भन्ने सुनिएछ।
अनि बिना गाडीको किन खोलेको होला यो सरकारलाई के भन्न चाहनुहुन्छ? यदि तपाईँ जान पाउनु भएन, रोल्पा जाने गाडी पाउनु भएन, उताबाट गाडी उताको सिडिओले आउन दिनु भएको छैन भन्ने खबर आयो, के छ यसमा, के भन्नुहुन्छ तपाईँ?
अब खै के भनौँ, अब खोल्ने चाहिँ कुरा आयो, अब गाडी छैन भन्ने सुन्नेमा अब अलिकति दुःख भयो, दुःख लाग्दैछ गाडी नहुँदा।
दुःख लाग्दैछ। अनि यताबाट गइसकेपछि उता क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ होला, आइसोलेसनमा बस्नुपर्ने हुन्छ होला, बस्न तयार हुनुहुन्छ?
अब उता गएर चाहिँ बस्ने, 14 दिन चाहिँ बस्नुपर्छ, त्यो चाहिँ आफ्नै सुरक्षाको लागि।
बस्ने आफ्नै लागि हो होइन? ल, यो एकदमै व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, सुकु सुनारलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।